भोइस नेपाल भन्ने एउटा चाहिँ यस्तै संस्था रहेछ, उ गर्ने पत्रकार सम्मेलन गराउने। त्यहाँ गएर मैले गराइसकेपछि त्यसको पर्सिपल्ट चाहिँ बन्दनाले थाहा पाएर बन्दनाले मलाई अङ्कल मलाई हजुरको नम्बर पठाइसियो भनेर म्यासेज गर्यो। मैले नम्बर पठाइदिएँ। त्यहाँबाट हाम्रो च्याटिङ सुरु भयो। च्याट सुरु भएपछि उसले अङ्कल म 5 महिनामा तपाईँलाई सबै पैसा तपाईँको रकम म यति दिन्छु चाहिँ म अहिले भन्न सक्दिनँ, बाबासँग म सल्लाह गरेर भन्छु, तर तपाईँले पाउनुपर्ने पैसा म 5 महिनाभित्र जसरी पनि तिर्छु भनेपछि म चुप लाएर बसेँ। अगस्त 22 तारिकभन्दा अगाडिसम्म उसले मलाई 29 लाख पैसा हाल्यो। मेरो भनाइ के भने तिर्नु छ भने तपाईँहरूले मलाई यसरी नझुलाउनुहोस्। ब्याङ्कले मलाई 60-70 भन्दा हामी दिँदैनौँ भनिदियो। 60-70 लाखले त मलाई नपुग्ने, मेरो प्रोपर्टी मेरो 15-20 करोडको, मलाई चाहिँ 8-10 करोड चाहिने। 8-10 करोड पनि भएन, मलाई 5 करोड दिए भए नि हुन्थ्यो, 5 करोड पनि दिएन, 2 करोड भए पनि हुन्थ्यो, 2 करोड पनि दिएन। मलाई त 40 लाख मेरो अलरेडी लोन छ भने मलाई 60 लाख मात्रै दिन सक्छु भनेपछि त मलाई त अब ब्याङ्कबाट पैसा लिने बाटो त रोकियो। रोकिएपछि उहाँ र म मिलेर दुईजनाले 10 करोड निकाल्ने, 5 करोड उहाँले चलाउने, उहाँले ब्याज तिर्ने, 5 करोड मैले चलाउने भन्ने सहमति भएर मैले जग्गा पास गरेर दिएँ। अब आज भ्याइएन थाहा पाएँ, भोलि बिहान जग्गा फिर्ताको कागजहरू सबै भोलि गरौँला भन्नुभयो। म भोलिपल्ट बिहान जाँदाखेरि त बुवालाई त चाहिँ उहाँ ग्रान्डी हस्पिटल लगेको छ भन्ने कुरा भयो। ग्रान्डी हस्पिटल लगेको छ भनेपछि म ग्रान्डीमा गएँ, अब मास्क लगाइरहेको छ, अब आइसियुमा राखिरहेको छ, मैले केही भन्ने कुरो आएन। म फर्केर चाहिँ 2-3 दिन हस्पिटल बसेँ, त्यहाँबाट म घर हेटौँडा गएँ। त्यही बिचमा उहाँले चाहिँ यो बन्दना नेपालले चाहिँ तपाईँको 124 घन्टा नेपालमा नाचेर वर्ल्ड रेकर्ड राखेर गिनिज बुकमा नाम लेखाएर उहाँले चाहिँ अमेरिका, उहाँहरू दुईजना अमेरिका प्रस्थान हुनुभयो। अब मैले त सम्पर्क गर्ने ठाउँ कहीँ पनि भएन, नम्बर पुरानो गऱ्यो, नम्बर छैन, फ्याक्ट्रीमा गयो, फ्याक्ट्री अर्कालाई बेचिसकेको छ। म त पुरै रोडमा आइसकेँ भन्ने मलाई लाग्यो। जग्गा त अब उनीहरूले त 1 करोडमै भनेर लिलाम गऱ्यो गर्न चाहिँ होइन, अब ब्याङ्कमा मसँग पैसा थिएन, अब उनीहरूले कति 2 करोडमा गऱ्यो कि मलाई त मेरो नाममा नभएपछि मलाई त जानकारी नै दिँदो रहेछ। मेरो त्यो पैतृक सम्पत्ति हो, मेरो मात्रै पनि होइन, मेरो आमा हुनुहुन्छ, भाइ छ, भतिजा छ, छोराछोरी, बुढी होइन, सबैजनालाई अंश लाग्ने सम्पत्ति हो। मलाई त चाहिँ रोडमा ल्याएर उहाँहरू अहिले राम्रो ठाउँमा पुग्नु भएको छ, उहाँहरूलाई केही गाह्रो पनि छैन होइन। मलाई बसेर मलाई ठिक छ, मलाई 2 करोड परोस्, 5 करोड परोस्, 50 लाखमा आओस्, मलाई मेरो जग्गा त्यसमा 40% भागीदार म पनि छु फेरि होइन। उहाँले 1 करोड निकाल्नु भएको, मलाई दिएको पैसा त म पनि भागीदार हुन्छु नि, उहाँलाई पनि तिर्नुपर्छ, उहाँलाई मात्रै तिराउँछु भन्ने होइन। यो 24 लाखको रकमको चाहिँ मैले यो कागज पनि गरिदिएको छु भनेर अदालतमा भन्न बिर्सेँ। भनेपछि उहाँले चाहिँ जग्गा काटेर लानुभयो, 7 धुर जग्गा मेरो लगेको धितो बापतको पनि उहाँले फिर्ता दिनु भएन। अहिले आएर यो मान्छेले फेरि त्यही बराबर 24 लाखको बराबरको मुद्दा हालेर मेरो घर, बस्ने घर, म घरेडी सरेडी सबै उहाँको नाममा त्यतिखेरको मोल चाहिँ 1.5 करोड मैले जग्गा पास गरिदिएँ। मुद्दा उसले हालिसकेपछि पनि तपाईँ मिति हेर्नुहोस्, मैले जग्गा उसलाई पास गरेर दिएँ, साथी मार्फतबाट मैले पास गराइदिएँ। पास गराइदिएपछि त उसले ए मैले मुद्दा हालेको छ, मैले मुद्दा निकाल्नुपर्छ भन्नु पर्ने नि। अब उसलाई त्यो 1.5 करोडको जग्गाले नि पुगेन अरे। अहिले फेरि ऊ पनि यो देवी ढकाल गौतमसँग मिलेर चाहिँ ऊ यो दुईजना, यो एकजना, यो एकजना मिलेर मेरो चाहिँ घर जग्गा, बस्ने घर जग्गा सबै चाहिँ उनीहरूको नाममा दाखा। देवी गौतमको भनाइ चाहिँ पैसा तपाईँले यो कागजको पनि पैसा ल्यायो, चेकको पनि पैसा ल्यायो, चेकको पैसा जग्गा लग्यो, मैले कागजको मुद्दा हालिदिएँ भनेर भन्नुहुन्छ। अनि अर्जुन गौतमले चाहिँ भन्नुहुन्छ त्यतिले पुगेन, कहाँ मेरो त 36-37 लाखको हो, अहिले त अब 2-3 करोड पो हुन्छ त, अनि मलाई 1.5 करोडको जग्गा दिएर पुग्छ, मलाई पुगेन भन्नुहुन्छ अर्जुन गौतम। अर्को मैले दिनुपर्ने मान्छे जो नारायण देवकोटा छ, उहाँ चाहिँ के भन्नुहुन्छ, मलाई तपाईँले त्यतिखेरदेखि अहिलेसम्म चाहिँ मलाई पैसा दिए भए मलाई कति मेरो कारोबार भइसक्थ्यो, कति भइसक्थ्यो।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China Skin Care, Iplex Mall, third floor, New Baneshwor, Kathmandu.
दर्शकबिन, 124 घण्टा लगातार नाचेर विश्व रेकर्ड राख्न सफल चर्चित डान्सर बन्दना नेपाल र उनको बुबा राम नेपाल भएर चाहिँ मेरो 22 करोड ठगेर अहिले सम्पर्कविहीन भए भन्दै हेटौँडाको व्यवसायी रमेश थापा अहिले विभिन्न मिडियामा उहाँ धाइराख्नु भएको छ। योभन्दा अगाडि पनि उहाँले प्रेस मिट गर्नुभएको थियो र उहाँको भनाइअनुसार हेर्ने हो भने प्रेस मिट गरिसकिसकेपछि चाहिँ उहाँहरूले लगभग 29 लाख जति उहाँलाई पठाउनु भयो। त्यस पछाडि फेरि आज दिन्छु भोलि दिन्छु भन्दै उहाँहरू अहिले चाहिँ टोटल्ली सम्पर्कविहीन भएको। आखिर के छ त, यति ठुलो अमाउन्टको कारोबार कसरी भयो, यो विषयमा अझ डिटेलमा हामी बुझ्नको लागि अहिले हाम्रो स्टुडियोसम्म आइसक्नु भएको छ रमेश थापा। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ।
नमस्कार। सबभन्दा पहिला त म रमेश थापा, हेटौँडा उपनगरपालिका वडा नम्बर 4 मा बस्छु म। मेरो थायी बसोबास चाहिँ काभ्रे पनौती नगरपालिका मल्पी वार्ड नम्बर 8 हो। हाल चाहिँ म व्यवसाय हेटौँडामा गरिरहेको हुनाले म हेटौँडै बस्छु।
हजुर।
मलाई चाहिँ यो बन्दनाको बुवा राम नेपालले चाहिँ 2075 सालमा यो राम नेपाल र बन्दना नेपालको चाहिँ यो फोटो हो। उहाँहरूले चाहिँ महाराजगञ्जमा चाहिँ बन्दना ढाका टोपी उद्योग भनेर सञ्चालन गर्नुहुन्थ्यो। त्यो सञ्चालन गर्ने क्रममा चाहिँ मलाई पनि ब्याङ्कको लोन चाहिएको, मेरो चाहिँ ब्याङ्कले 1 करोडभन्दा तपाईँको फर्मलाई चाहिँ बढी दिन मिल्दैन भनेको भएर म चाहिँ विभिन्न ब्याङ्क व्यक्तिसँग अब कसरी पैसा लिएर व्यापार गर्ने भन्ने सिलसिलामा उहाँसँग मेरो चाहिँ नजिक म भएँ। नजिक भएपछि चाहिँ उहाँहरूले चाहिँ त्यसकै 2-3 दिन पछाडि चाहिँ त्यहाँ उद्योग मन्त्रीलाई बोलाएर उहाँहरूको त्यो ढाका टोपी चाहिँ उद्घाटन गर्ने सिलसिला रहेछ। मलाई पनि त्यही कार्यक्रममा बोलाउनु भयो। त्यहाँ उद्योग मन्त्रीले चाहिँ ल उहाँ चाहिँ यो निकासी पैठारी गर्ने उद्योग भएको भएर तपाईँहरूले लोन कति चाहिन्छ उहाँलाई दिनुहोस्, जग्गा उहाँले कहाँको ल्याउने उहाँले ल्याउनुहुन्छ, तपाईँहरूले लोन दिनुहोस् भन्ने प्रक्रिया भनिदिनु मन्त्रीज्यूले भनिदिइसकेपछि चाहिँ मलाई राम नेपालले तपाईँको ब्याङ्कमा कति तिर्नु छ भन्नुभयो। मैले 40 लाख तिर्नु छ भने उहाँले 40 लाखको चेक दिनुभयो। मैले लगेर फुक्का पत्र ल्याएँ। भोलिपल्ट उहाँलाई जग्गा पास गरेर दिएँ। प्रक्रिया चाहिँ हाम्रो पनौती नगरपालिका चाहिँ मल्पी 8 को।
कहाँको जग्गा हो यो? यो चाहिँ बिजनेस गर्नको लागि, के बिजनेस गर्नको लागि गर्नुभएको थियो?
यो चाहिँ बिजनेस गर्नको लागि, बिजनेस उहाँको ढाका टोपी उद्योग, मेरो फर्निचर लगायत अरू पनि मैले सोचेको बिजनेसहरू गर्नको लागि पैसा चाहिँ बढी
ए अनि फेरि तपाईँ आफ्नो जग्गा भएपछि त तपाईँ आफैले निकालेको भए हुन्थ्यो नि त त्यो पैसा, फेरि किन?
त्यही त मैले हजुरलाई अघि नै पनि भने, ब्याङ्कले चाहिँ कस्तो हुन्छ भने हामी उद्योगी व्यवसायीलाई चाहिँ जग्गा जतिसुकै होस् तर त्यो जग्गाको भ्यालु अनुसारको चाहिँ पैसा दिँदैन। मलाई चाहिँ म पनि नगएको होइन ब्याङ्कमा, मैले 40-50 लाख मेरो अलरेडी ब्याङ्कमा थियो। ब्याङ्कले मलाई 60-70 भन्दा हामी दिँदैनौँ भन्थ्यो। 60-70 लाखले त मलाई नपुग्ने, मेरो प्रोपर्टी मेरो 15-20 करोडको, मलाई चाहिँ 8-10 करोड चाहिने। 8-10 करोड पनि भएन, मलाई 5 करोड दिए भए नि हुन्थ्यो, 5 करोड पनि दिएन, 2 करोड भए पनि हुन्थ्यो, 2 करोड पनि दिएन। मलाई त 40 लाख मेरो अलरेडी लोन छ भने मलाई 60 लाख मात्रै दिन सक्छु भनेपछि त मलाई त अब ब्याङ्कबाट पैसा लिने बाटो त रोकियो। रोकिएपछि उहाँ र म मिलेर दुईजनाले 10 करोड निकाल्ने, 5 करोड उहाँले चलाउने, उहाँले ब्याज तिर्ने, 5 करोड मैले चलाउने भन्ने सहमति भएर मैले जग्गा पास गरेर दिएँ। दिएपछि राति जग्गा पास गरेर आउँदा बेलुका 7 बज्यो। 7 बजेपछि उहाँले चाहिँ अब आज भ्याइएन थापाजी, भोलि बिहान जग्गा फिर्ताको कागजहरू सबै भोलि गरौँला भन्नुभयो। म भोलिपल्ट बिहान जाँदाखेरि त बुवालाई त चाहिँ उहाँ ग्रान्डी हस्पिटल लगेको छ भन्ने कुरा भयो। ग्रान्डी हस्पिटल लगेको छ भनेपछि म ग्रान्डीमा गएँ, अब मास्क लगाइरहेको छ, अब आइसियुमा राखिरहेको छ, मैले केही भन्ने कुरो आएन। म फर्केर चाहिँ 2-3 दिन हस्पिटल बसेँ, त्यहाँबाट म घर हेटौँडा गएँ। त्यही बिचमा उहाँले चाहिँ यो बन्दना नेपालले चाहिँ तपाईँको 124 घन्टा नेपालमा नाचेर वर्ल्ड रेकर्ड राखेर गिनिज बुकमा नाम लेखाएर उहाँले चाहिँ अमेरिका, उहाँहरू दुईजना अमेरिका प्रस्थान हुनुभयो। अब मैले त सम्पर्क गर्ने ठाउँ कहीँ पनि भएन, नम्बर पुरानो गऱ्यो, नम्बर छैन, फ्याक्ट्रीमा गयो, फ्याक्ट्री अर्कालाई बेचिसकेको छ। म त पुरै रोडमा आइसकेँ भन्ने मलाई लाग्यो। त्यही पनि मैले कुनै दिन अब केही न केही आइडिया त निस्किन्छ भन्ने हिसाबले चाहिँ मैले तपाईँको बच्चाहरू यहाँ नेपालमा छन्जेल चाहिँ मैले बच्चाहरूको दबाबै मैले थेक्न नसकेर हुँदैन, यो पत्रकार सम्मेलन गरेर यसो गरेर तपाईँको पैसा उठ्दैन, यसो गर्नु हुँदैन, उनीहरूलाई खोज्नुपर्छ। बरु अमेरिका तपाईँ पहिला पनि स्विजरल्यान्ड बसेको, अमेरिकाको चाहिँ भिसा लगाउनु जानु खोज्नु भने, अनि मैले भने त्यहाँ गएर हामीसँग प्रुफ त फेरि केही पनि छैन, प्रुफ भनेको त मसँग यही 7,50,000को चेक मात्रै हो।
उहाँले मलाई दिनुभएको यो भोलि साटिन्छ भनेर, भोलि चाहिँ यो तपाईँलाई खर्च भनेर दिनुभएको 7,50,000को चेक मात्रै छ। अब मैले यो 7,50,000 पनि जाँदाखेरि पनि चेक साटिएन, उहाँ बिरामी हुनुभयो भनेपछि यो चेक पनि साटिएन। नसाटिएपछि म 4-5 वर्ष त चुपै लाएर बसेँ, मैले केही गर्न सकिनँ। जब मेरो बच्चाहरू चाहिँ यहाँबाट मैले विदेश उडाइसकेपछि अनि मैले चाहिँ अब मेरो एउटा चाहिँ युट्युबर भाइ भक्तपुरको गोपाल थापा भन्ने थियो, उसँग सल्लाह गरेपछि उसले पहिला भण्डारखालमा चाहिँ एउटा 3जना पत्रकारहरू लिएर भण्डारखालभित्र उसले कार्यक्रम गरायो। कार्यक्रम गराएपछि चाहिँ त्यो बेलामा पनि मैले भने, अब त्यसले खासै त्यो युट्युबरहरूको कार्यक्रम भएर होला त्यति साह्रो त्यसले नतिजा आएन। त्यही पनि अझ यहाँ अर्को ऊ छ, त्यो पार्ट छ, त्यो अर्को पार्टको मान्छेहरूले चाहिँ दबाब दिएर त्यो प्रेस काउन्सिलमा गएर त्यो पनि फिर्ता लिन लगाएर 10 दिनमा त्यो पनि क्लोज भयो। भएपछि मैले त्यसको फेरि एक महिना अप्रिल 1 मा 2024 अप्रिल 1 मा चाहिँ मैले भोइस नेपाल भन्ने एउटा चाहिँ यस्तै संस्था रहेछ गर्ने, पत्रकार सम्मेलन गराउने, त्यहाँ गएर मैले गराइसकेपछि त्यसको पर्सिपल्ट चाहिँ बन्दनाले थाहा पाएर बन्दनाले मलाई अङ्कल मलाई हजुरको नम्बर पठाइसियो भनेर म्यासेज गर्यो। मैले नम्बर पठाइदिएँ। त्यहाँबाट हाम्रो च्याटिङ सुरु भयो। च्याट सुरु भएपछि उसले अङ्कल म 5 महिनामा तपाईँलाई सबै पैसा तपाईँको रकम म यति दिन्छु चाहिँ म अहिले भन्न सक्दिनँ, बाबासँग म सल्लाह गरेर भन्छु, तर तपाईँले पाउनुपर्ने पैसा म 5 महिनाभित्र म जसरी पनि तिर्छु भनेपछि म चुप लाएर बसेँ। उसले 5 महिनामा त त्यही 5-7 लाख पैसा हाल्यो। अस्ति यसको 5-6 महिना अगाडि यो चाहिँ अगस्त 22 तारिकभन्दा अगाडिसम्म उसले मलाई 29 लाख पैसा हाल्यो। मेरो भनाइ के भने तिर्नु छ भने तपाईँहरूले मलाई यसरी नझुलाउनुहोस्, मेरो पैसा तपाईँले पनि चाहिँ आफूले बिगारेर मेरो जग्गा गयो, मलाई पैसा पनि चाहिने होइन।
जग्गा कति थियो त्यहाँ?
जग्गा 3.5 रोपनी, 51 आना, हजुर, पनौती नगरपालिका वार्ड नम्बर 8 मल्पीको।
3.5 रुपियाँ। कहाँको रे जग्गा? ए।
मलाई अहिले पनि पैसा चाहिँदैन, तपाईँले दिएको 29 लाख म अहिले पनि फिर्ता दिन्छु, मलाई त्यति नै जग्गा त्यो ठाउँको किनिदिनुहोस्, मलाई पुग्यो।
तपाईँको नामबाट अथवा तपाईँको त्यो जग्गा छ नि उहाँको नाममा गएको चाहिँ छ, त्यो पास गरेर दिनु भएको छ।
छ 5मा दिए त मालपोतमै देखिन्छ।
कसरी विश्वास गर्नुभयो त्यत्रो प्रपर्टी उहाँलाई सर्लक्कै पास गरिदिनलाई?
यस्तो हजुर आन्तरिक कागज, अब त्यस्तो त मैले 2-3 वटा कारोबार अरू पनि गरिसकेको छु मैले होइन। गरिसक्दाखेरि विश्वास भएको मान्छेले त चलाउँछ, चलाएपछि उसले पनि चलाउँछ, हामी पनि चलाउँछौँ। चलाएर होइन, पहिलादेखि कारोबार गरेको मान्छे होइन।
उहाँ चाहिँ पहिलादेखि कारोबार गरिरहेको उहाँको बुवासँग?
ब्याङ्क थ्रु चाहिँ ब्याङ्कमा म लोन लिन भनेर गएको, ब्याङ्कले नै चाहिँ उहाँ पनि लोन लिन आउनु भएको, तपाईँको जग्गा उहाँको नाममा राख्नुहोस्, उहाँको पनि यहाँ फलाना ठाउँमा बिजनेस छ,
ए ब्याङ्ककै थ्रोबाट चाहिँ चिनजान भएको, त्यस्तो पहिल्यैदेखिको चिनजान साथी त्यस्तो बिजनेस केही होइन।
ब्याङ्ककै थ्रुबाट चाहिँ ल तपाईँहरूको होइन मेरो केही होइन, मेरो त्यसरी चाहिँ उहाँसँग चिनजान भयो।
ओके।
मैले कारोबार राम्रै होला भनेर गरेँ, तर मलाई चाहिँ अहिले उहाँले रोडमा पुर्याइदिनु भयो। मेरो त्यो पैतृक सम्पत्ति हो, मेरो मात्रै पनि होइन, मेरो आमा हुनुहुन्छ, भाइ छ, भतिजा छ, छोराछोरी, बुढी होइन, सबैजनालाई अंश लाग्ने सम्पत्ति हो। मलाई त चाहिँ रोडमा ल्याएर उहाँहरू अहिले राम्रो ठाउँमा पुग्नु भएको छ, उहाँहरूलाई केही गाह्रो पनि छैन होइन। मलाई बसेर मलाई ठिक छ, मलाई 2 करोड परोस्, 5 करोड परोस्, 50 लाखमा आओस्, मलाई मेरो जग्गा त्यसमा 40% भागीदार म पनि छु फेरि होइन। उहाँले 1 करोड निकाल्नु भएको, मलाई दिएको पैसा त म पनि भागीदार हुन्छु नि, उहाँलाई पनि तिर्नुपर्छ, उहाँलाई मात्रै तिराउँछु भन्ने होइन। उहाँलाई जस्तो त्यो 25 करोडको जग्गामा चाहिँ अहिले उहाँले 40% कटाएर 40% कटाउँदाखेरि 12 करोड हुन्छ, 14 करोड हुन्छ, उहाँले बिहोर्नु पर्यो। अरू पैसा मैले सबै उहाँलाई तिर्नुहोस् भनेर म उहाँलाई भन्दिनँ, मैले लिएको पैसा मैले पनि बिहोर्नुपर्छ।
सुरुमा कति लिनुभयो ब्याङ्कबाट पैसा चाहिँ कति लिनुभयो तपाईँहरूले?
40 लाख अरू थर्ड पर्सन मान्छेको नाममा जग्गा राखेर चाहिँ गरेको थियो, त्यो मान्छेलाई उहाँले तिर्दिनु भयो, अनि मैले चाहिँ यतापट्टि उहाँको नाममा ल्याएर पास गरिदिएँ हो
त्यही त, टोटल चाहिँ कति ब्याङ्कबाट निकालेको चाहिँ?
40 लाख।
40 लाख मात्रै।
पछि उहाँले चाहिँ 1 करोड 79 लाख निकाल्नु भएको,
अनि त्यो 79 लाख लिएको पनि फेरि तपाईँहरूले बाँड्नुभयो आधी आधी?
त्यही 40 लाख तिर्दिनु भयो, मलाई त चेक दिनुभयो, मलाई त अरू केही पनि पैसा
ए उता 60 लाखको उहाँले आफूले चलाउनु भयो होइन?
चलाउनु भयो।
अनि त्यो जग्गा चाहिँ के छ अहिले?
हजुर, जग्गा त लिलाम भयो, ब्याङ्क लिलाम भइसक्यो 5 वर्ष माछापुच्छ्रे ब्याङ्कले।
लिलाम भइसक्यो। कुन ब्याङ्कले गरेको? माझापुच्छ्रे। कहाँको शाखा हो यो? कहाँबाट लिनुभएको पैसा?
यो चाहिँ महाराजगञ्जै शाखा हुनुपर्छ।
त्यहाँको शाखाबाट लिनुभएको पैसा।
हजुर हजुर,
ओके। अनि कतिमा लिलाम गरेको थियो त्यो जग्गा चाहिँ?
जग्गा त अब उनीहरूले त 1 करोडमै भनेर लिलाम गरे गर्न चाहिँ होइन। अब ब्याङ्कमा मसँग पैसा थिएन, अब उनीहरूले कति 2 करोडमा गरे कि मलाई त मेरो नाममा नभएपछि मलाई त जानकारी नै दिँदो रहेछ, आएन।
पर्टिकुलर इन्फर्मेसन पनि आएन। ब्याङ्कमा गएर बुझ्नु भएन?
ब्याङ्कमा गएर मैले बुझ्न खोजेँ, बुझ्न खोज्दाखेरि तपाईँको ब्याङ्कको नाममा ल्याइसकेको छ, अब ब्याङ्कले कतिमा बेच्छ के बेच्छ ब्याङ्कको कुरा हो भनेर मलाई तपाईँ अथराइज व्यक्ति नै होइन भन्नुभयो, मलाई भनिदिनु भएन। अनि उहाँलाई चाहिँ ब्ल्याकलिस्ट हालेको छ अहिले ब्याङ्कले, ऋण नतिरेको भएर, ऋण नतिरिकन चाहिँ अमेरिका गरेको भएर राम नेपाललाई चाहिँ अहिले ब्ल्याकलिस्ट, उहाँ ब्ल्याकलिस्टेड हुनुहुन्छ अहिले पनि।
भनेपछि त्यो भनेपछि चाहिँ कारोबार चाहिँ बन्दना नेपाल भन्दा पनि राम नेपालसँगको चाहिँ कारोबारको
राम नेपाल हो, तर उहाँहरू यही मेरै पैसाले चाहिँ उहाँहरू विदेश जानुभयो होइन।
कसरी भन्नुहुन्छ तपाईँले त्यस्तो?
अघिल्लो दिन ब्याङ्कबाट पैसा निकाल्ने, त्यसको 2-4 दिन पछाडि चाहिँ तपाईँको उहाँ 124 घन्टा कन्टिन्यू डान्स गर्ने, उहाँसँग त 60 लाख त अलरेडी छ नि त होइन। उहाँले ब्याङ्कमा देखाउनु भयो कहाँ कहाँ के के गर्नुभयो, त्यो मेरो पैसाले नै उहाँहरू जानुभएपछि अस्ति मलाई पहिलोचोटि कुरा गर्दा पनि बन्दना नेपालले मलाई बुवासँग चाहिँ 3जना हामीलाई जोइनमा कुरा गराउनु भएको थियो। अङ्कल मलाई थाहा थिएन यो कुरा, मलाई थाहा थियो भने म अहिलेसम्म के गरिसकेका हुन्थेँ होइन, म गरि पनि सकेका हुन्थेँ होला, मलाई तपाईँले थाहा पनि दिनु भएन भन्दा तिमी नानी घरमा डान्स सिकाउँदाखेरि तिमी जम्मा 14 वर्षको थियौ होइन, तिमी 14 वर्षको मान्छेलाई बुवाले यसो लिए, म त कतिचोटि तिम्रो ड्याडीको त्यहाँ कुरा गर्न म गएको छु, तिमीले यो कार्यक्रम हुँदा म गएको छु भनेर सबै कुरो मैले भनेको छु। तर सबै कुरो भन्दाखेरि पनि उहाँले चाहिँ मैले रमेश थापाको जग्गा राखेर यसो गरेर पैसा नतिरिकन नेपालबाट आएको छु भनेर बन्दनालाई मात्रै भनिदिएको भए पनि यो कुरा चाँडै सल्भ हुन्थ्यो होला। अब बुवाले बन्दनालाई भन्दै नभन्ने, फेसबुकमा कन्ट्याक्ट गर्यो, फेसबुकै लाग्यो चाहिँ उहाँले नचलाउने हो कि अथवा मलाई ब्लक गरे हो, फेसबुकबाट कन्ट्याक्ट नहुने। अब मैले त मेरो त अन्तिम उपाय भनेकै पत्रकार सम्मेलन, मैले चाहिँ यही न्युजबाट बाहेक अरूबाट मैले जाने बाटो नदेखेकै कारणले म चाहिँ यहाँ चाहिँ तपाईँकोहरूको उसमा
तपाईँले योभन्दा अगाडि पनि प्रेस मिट गर्नुभएको थियो होइन?
गरेँ। हजुर, मैले 2 वर्ष अगाडि
कति वर्ष अगाडि? 2 वर्ष अगाडि। त्यो पछाडि के भयो तपाईँले भनेको अनुसारले 30?
होइन, मैले हेर्नुहोस् अब मलाई अहिले ब्याङ्कको लोन छ, मैले चाहिँ ब्याङ्कलाई चाहिँ तिर्न नसकेर मलाई त्यतिकै चाहिँ यताउता गरेको छ, आउन जान पनि खर्च हुन्छ, सबै कुरो हुन्छ। म 2-4 चोटि आएर अभिनय विनय गरेँ मैले, मसँग अहिले यस्तो छ, यस्तो कन्डिसन छ, केही भयो भने म गरौँला भनेर, तर सुन्नेवाला कसैले रहन्छ होइन, भएन। अब त्यही भएर जतिखेर म गर्न सक्छु त्यति बेला आउँछु भनेर अहिले म आएर मैले चाहिँ त्यहाँ गर्नुपर्ने कुराहरू गरेपछि उहाँहरूले पनि ल भोलि 11 बजी आउनुहोस् चाहिँ हामी गराइदिन्छौँ भनेको भएर म हिजो अस्ति आएको, अस्ति पनि राजसभा कार्यालयमा गएर चाहिँ यो विषयमा होइन, मैले अरू एक दुईवटा विषयमा चाहिँ मैले त्यहाँको केन्द्रीय सदस्य मार्फत उहाँ अर्को एकजना देवी गौतम भन्नेलाई मैले कुरा गराएँ होइन। उहाँहरूले चाहिँ सबै कुरो बुझ्दाखेरि उहाँले पनि के भन्नुभयो भने मलाई पैसा दिएको होइन, अरूलाई पैसा दिएको मलाई थाहा छैन भन्ने कुरा गरिदिनु भयो। अब मान्छेहरू अहिले हेर्नुहोस् यो कलियुगमा चाहिँ मान्छे रुन मन लाग्छ कि मान्छे, किनभने हामी चाहिँ कसरी अरूलाई सहयोग गर्ने, अप्ठ्यारो परेकोलाई चाहिँ के गरी गर्न सकिन्छ कि भन्ने आफ्नो मनमा हुन्छ। अहिलेको मान्छेहरू चाहिँ कसरी अर्कालाई ठग्ने, कसरी चाहिँ अरूलाई बर्बाद बनाउने, यो मान्छेलाई चाहिँ यसरी बर्बाद बनाउने कि अब कतिपय कुराहरू त झुटा पनि होलान् होइन, अब मान्छेहरूले झुटा पनि भन्दो होला नि, सबै सही, मै पनि झुटो हुन सक्छु। अब अहिले त मै पनि झुटो भइरहेको छु नि, त्यो पैसा तिरेर हिँड्छ, त्यही आएर पत्रकार सम्मेलन गरिरहेछ भनेर। मैले 8 वर्ष भयो, मैले तपाईँको चाहिँ मेरो गल्ती थिएन भने मैले हजुरलाई एउटा मात्रै म देखाउन चाहन्छु, मेरो भनाइ यति हो, किनभने म यति गल्ती गलत थिएँ होइन, अरूसँग पनि कारोबार छ, अरूले पनि मलाई चाहिँ यस्तै
ए, यो उहाँसँगको मात्रै होइन, तपाईँको अरूसँग पनि कारोबारहरू धेरै छ। अनि तपाईँ चाहिँ चोर चोर भन्दै हालेको फेसबुकतिर, टिकटकतिर।
8 वर्ष भयो मैले हालेको, खोइ त मलाई केही गर्न, किनभने म जहाँ उहाँले रिपोर्ट गर्न जानुहुन्छ त्यहाँ जाने बित्तिकै सबै पर्दाफास हुन्छ।
ओके। अनि होइन, तपाईँ जस्तो मान्छे एउटा बिजनेस गरेर बस्नु भएको होइन, अब बिजनेस पनि धेरैवटा तपाईँले राम्रोसँग ह्यान्डल गरेर बसेको मान्छे कसरी चाहिँ यति सजिलै ट्रस्ट गरेर कारोबार गर्नुहुन्छ र पटक पटक यसरी फस्नुहुन्छ?
हेर्नुहोस्, मसँग 180 जनादेखि लगभग 190, 100, 200, 215, कहिले 160, कहिले 150 जना कामदारहरू हुन्थे। मैले 10 वर्ष बिहान खाना खाइनँ, मैले चिया र बिस्कुट चोप्दै खाँदै गरेर मैले व्यापार गरेँ, किनभने लोड गराउनु पर्ने, कोही कहाँबाट कोही कहाँबाट मान्छेहरू आएको हुन्छ। अघिल्लो दिन मलाई ल यति एउटा पलङ, यति एउटा दराज, यो सोफा, यो टी टेबल, यो भनेर भनेको हुन्छ।
फर्निचर थियो तपाईँको?
भोलिपल्ट चाहिँ तपाईँको मैले त्यो चाहिँ सामान दिन सकिनँ, एउटा मात्रै मिस्टेक भयो भने 30-40 हजार 50 हजार जान्छ। त्यो कारणले पनि सबै कुरा हेर्नुपर्ने। यता मिस्त्रीले पनि टाइममा यो सामान चाहियो, यो यसो गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो, यो चाहियो भन्ने उत्तिकै दिने। सबैभन्दा मेन कुरा भनेको वकिल उहाँहरूसँग मिलिदियो।
ए ओके।
अब वकिलै मिलिदिएपछि त मेरो के लाग्छ, मलाई टाइममा चाहिँ दाइ भएको छ, आज पेस्की छ, पेस्की भयो, राम्रो भयो, यस्तो यस्तो भयो, अब 1 महिना 1.5 महिना 2 महिना सर्यो भनिदिने, गर्नुपर्ने कुराहरू चाहिँ टाइममा यसो गर्नुपर्छ भनेर सही इन्फर्मेसन नदिने, आउने 10,000 लिने, 20,000 लिने, 30,000 लिने, काम चाहिँ नगरिदिने। काम चाहिँ दुवैपट्टि मिलिदिएपछि त उहाँहरूले बढी दिने होला मभन्दा, मसँग पनि लिने लियो, उहाँहरूसँग लिएपछि त अब मैले चाहिँ कसरी म गर्न सक्छु र भन्नु र। अब लको विषयमा त मलाई थाहा छैन के गर्दा के हुन्छ, म त मेरो आफ्नै मान्छे, उहाँले नै गरिदिँदा चाहिँ राम्रो हुन्छ होला भनेर म चाहिँ त्यही भर परेर बसेँ। आखिर लास्टमा एउटा जग्गा दिएर मैले चाहिँ 55 लाखको चेक लिएर चाहिँ जग्गा पास गरेर दिएँ। त्यो मान्छेलाई मुद्दा हालेको चाहिँ तपाईँको कार्यान्वयनमा 3 वर्षभित्र जानुपर्ने रहेछ। त्यो पनि टाइममा चाहिँ सदुपयोग नगरिदिएर मैले त्यो मान्छेलाई त्यो कार्यान्वयन पनि गर्न पाइनँ। अब अहिले उसको काहीँ सम्पत्ति पनि छैन, केही पनि छैन। बुझ्दा अहिले त मान्छेको नाम हान्ने बित्तिकै चाहिँ मालपोतले चाहिँ देखाउँछ नि त सबै।
तपाईँले प्रेस मिट गर्दाखेरि पनि भन्नुभएको थियो कि अब चाहिँ म रोडमै आइसकेँ, अघि अफ the record पनि भन्दै हुनुहुन्थ्यो म रोडमै आइसकिसकेँ भनेर, होइन?
हजुर,
पहिला टोटल कति जति प्रपर्टी तपाईँको अहिले लस छ, तपाईँ अहिले कुन कन्डिसनमा हुनुहुन्छ, पहिला कस्तो थियो कन्डिसन, अहिले कस्तो?
अहिले त अब यो सबै गर्दाखेरि 1 अरब जतिको होला लस चाहिँ होइन, सबैतिर अहिले सबै डुबिसक्यो।
सबैतिरको गर्दाखेरि सबै डुबिसक्यो।
मेरो नाममा अब घर पनि छैन, उनीहरूकै नाममा छ होइन। घर खाने चाहिँ यहाँ यो सबैभन्दा बदमास कृषि विकास ब्याङ्कको स्टाफ चाहिँ यो देवी ढकाल गौतम, उहाँले चाहिँ सुरुमा उहाँलाई शम्भु थापा भन्ने एकजना दाइले चाहिँ तपाईँको मेरो जग्गा बेच्नु पर्यो भाइ, कोही लिने मान्छे छ भनेर भन्नुभयो। उहाँ चाहिँ मेरो छिमेकीको नाताले मैले बहिनी जग्गा राम्रो जग्गा आएको छ, 16 लाख कट्ठामा किनेको जग्गा 10 लाखमा दिने भनेको छ, लिने हो भनेपछि उहाँहरूले चाहिँ म मात्र लिन सक्दिनँ दाइ, मेरो ज्वाइँ बहिनी सबैजना हुनुहुन्छन्, उहाँहरूबाट चाहिँ हामी लिन्छौँ भन्नुभयो। उहाँले लिन्छु भनेपछि मैले 24 लाख पैसा उहाँसँग लिएर थर्ड पर्सन शम्भु थापालाई मैले पठाइदिएँ। 1 वर्षसम्म पनि शम्भु थापाले उहाँहरूलाई जग्गा दिएन। जग्गा नदिएपछि उहाँले के भन्नुभयो भने दाइ मलाई एउटा कागज बनाइदिनु न, मलाई त साह्रै तनाव भयो परिवारमा भन्नुभयो। मैले उहाँलाई 24 लाखको कागज बनाइदिएँ। कागज मैले लिएको हो, मेरो घर घरानाबाट म तिर्छु भनेर मैले 24 लाखको कागज बनाइदिएँ। त्यसको 3 महिना पछाडि छिमेकी, अब वल्लो र पल्लो घर हो, पल्लो घरमा आएर फेरि के भन्नुभयो, दाइ तपाईँसँग त जग्गाको कुराहरू धेरै छ, हामीलाई चाहिँ त्यही बराबरको एउटा चाहिँ धितो दिनु न भन्नुभयो। मैले 35 लाख बराबरको 7 धुर जग्गा पास गरेर उहाँको बहिनी ज्वाइँ यो विराट चौलागाई भन्ने उहाँहरूले उहाँको पैसा 24 लाख सबै उठाएर मलाई दिनुभएको। अनि उहाँले भनेपछि मैले चाहिँ उहाँलाई 7 धुर उहाँको बुवालाई धर्मराज चौलागाईलाई चाहिँ मैले 7 धुर जग्गा पास गरेर धितोमा पनि दिएँ। धितोमा पनि क्रम त्यसै भयो। शम्भु थापालाई हामीले फलो गरेको गरे उहाँहरूले भन्नुभयो अब त भएन दाइ, समाएर ल्याउनु पऱ्यो भन्नुभयो। म हेटौँडाबाट चाहिँ चितवन गएर मैले समाएर लिएर आएँ। उहाँलाई चाहिँ शम्भु थापालाई मैले समाएर लिएर आएँ। मेरो घरमा मिटिङ बस्यो। मिटिङ बसेपछि उहाँहरूले चाहिँ के भन्नुभयो भने यसरी भएन शम्भुजी, तपाईँले चाहिँ यो रमेश थापालाई मात्रै उ गरेर हुँदैन, तपाईँले पैसा लगेको हामीलाई जग्गा दिनु पऱ्यो भन्दा म अब 3 महिनाभित्र तपाईँहरूको जग्गा फाइनल गरेर दिन्छु, तपाईँहरू पिर गर्नु पर्दैन भनेपछि होइन हामीलाई चाहिँ प्रमाण चाहियो भन्नुभयो उहाँहरूले, तपाईँले पैसा लगेको हो भन्ने प्रमाण चाहियो भन्नुभयो। अनि मैले त चितवनबाट उसलाई बाटोबाट समातेर ल्याएको, समातेर ल्याउँदाखेरि चाहिँ उहाँले त्यसो भनेपछि मेरो दाइ, त्यो दाइ पर्ने शम्भु थापाले चाहिँ अहिले मलाई बाटोबाट समातेर ल्याएको तैँले, अब मैले बाटोमा अहिले मैले चेक कसरी दिउँ, त्यो कारणले तेरो चेक अहिले दिएँ, एक हप्तापछि म मेरो चेक दिएर तेरो चेक फिर्ता लिइदिन्छु भनेर भने। अब मैले पनि अब दाइ मानिरहेको सबै कुरा चाहिँ भइरहेको छ, पैसा पनि पठाइदिएछ भने दिन के को गाह्रो कुरा भनेर मैले उहाँहरूलाई मेरो चेक दिएँ। चेक दिएपछि चाहिँ शम्भु थापा फेरि बेपत्ता भयो। उहाँले लगेर मलाई 24 लाखको चाहिँ मुद्दा हालिदिनु भयो।
त्यो त तपाईँले चेक दिएपछि त उहाँले त हाल्न स्वतः रूपमा पाउनुभयो नि।
चेक त्यही त मुद्दा हालिदिनु भयो। अनि मुद्दा चल्दै गर्दा मैले भनिहालेँ हजुरलाई अहिले भर्खरै, म एकदम व्यस्तताको कारणले मैले यसलाई चेक दिएको छु, यो कागज गरिदिएको छु भनेर मैले अदालतमा भन्न बिर्सेँ। मैले चाहिँ 24 लाख दुइटैको रकम एउटै हो, यो 24 लाखको रकमको चाहिँ मैले यो कागज पनि गरिदिएको छु भनेर अदालतमा भन्न बिर्सेँ। भनेपछि उहाँले चाहिँ जग्गा काटेर लानुभयो, 7 धुर जग्गा मेरो लगेको धितो बापतको पनि उहाँले फिर्ता दिनु भएन। अहिले आएर यो मान्छेले फेरि त्यही बराबर 24 लाखको बराबरको मुद्दा हालेर मेरो घर बस्ने घर म घरेडी सरेडी सबै उहाँको नाममा एकजना उहाँले बदमासी, उहाँ सबैभन्दा बदमास उहाँ होइन, लिइसकेको पैसा यसो गरिदिनु भएको एउटा। अर्को यहाँ अर्जुन गौतम भन्ने हुनुहुन्छ, उहाँ महाशय मेरो पसलमा आएर दिनभरि बस्ने, खाजा खाने खाना खाने खाइराख्ने मान्छे चाहिँ मलाई अलि अप्ठ्यारो परेको बेलामा उसले त बाटो खोजेर बसेको रहेछ, अलि अप्ठ्यारोको बेलामा पैसा नभए मसँग छ नि 10-20 लाख चलाउँ भनेर भन्यो। मैले 10-12 लाख 15 लाख जति चलाउँदै गएँ, 20 लाख पुग्यो। 20 लाख पुगेपछि 5 वर्षसम्म मैले महिनाको 50,000 रुपियाँ मैले ब्याज दिँदै गएको थिएँ। मैले 2-3 वर्ष दिन सकिनँ। दिन नसकेपछि उहाँले मलाई के भन्नुभयो भने, दाइ एउटा कागज गरिदिनु पऱ्यो, घरमा त साह्रै तनाव भयो भनेपछि मैले चाहिँ ब्याज हिसाब गर्नुभयो। ब्याज हिसाब गर्दा 37 लाख टोटल भयो। मैले 37 लाखको चाहिँ कागज गरिदिएँ। कागज गर्दै गएपछि उहाँ मेरो पसलमा आउन छोड्नुभयो। पसलमा आउन छोडेपछि चाहिँ उहाँले पनि मलाई लगेर चाहिँ मुद्दा हालिदिनु भएछ।
पैसा नतिरेपछि त उहाँ त कानुन रूपमा जानु पाउनुभयो।
पख्नुहोस् न, त्यही त मुद्दा हालिदिनु भएछ। मुद्दा हालिदिएको उहाँ पनि गौतम, उहाँ पनि गौतम भएको भएर मैले चाहिँ के भन्ठाने भने उसको बहिनीको पनि पैसा लिएको उसको बहिनीले हालेको होला भन्ठाने, वकिलले मलाई यसले मुद्दा हालेको भनेर सही जवाफ मलाई दिएन होइन। नदिएपछि मैले उहाँलाई मुद्दा हालिसक्नु भएको रहेछ। त्यही मुद्दाकै बिचमा चाहिँ मैले मेरो भागमा परेको चाहिँ काम गर्दाखेरि भागमा परेको 3टा जग्गा 1.5 करोडको जग्गा मेरो नाममा आउने भयो। अनि मैले फेरि मेरो नाममा ल्याएर उसलाई दिइराख्नुभन्दा डाइरेक्ट बरु अब साथी हो, डाइरेक्ट उसैको नाममा गरिदिन्छु भनेर मैले 1.5 करोड पर्ने जग्गा मूल्य पर्ने, अब अहिले नहोला होइन, अहिले त्यति नजाला किनभने अलिकति यो घर जग्गाको कारोबार घटेको भएर त्यतिखेरको मोल चाहिँ 1.5 करोड मैले जग्गा पास गरिदिएँ।
मन्दी।
मुद्दा उसले हालिसकेपछि पनि तपाईँ मिति हेर्नुहोस्, मैले जग्गा उसलाई पास गरेर दिएँ, साथी मार्फतबाट मैले पास गराइदिएँ। पास गराइदिएपछि त उसले ए मैले मुद्दा हालेको छ, मैले मुद्दा निकाल्नुपर्छ भन्नु पर्ने नि। अब उसलाई त्यो 1.5 करोडको जग्गाले नि पुगेन अरे। अहिले फेरि ऊ पनि यो देवी ढकाल गौतमसँग मिलेर चाहिँ ऊ यो दुईजना, यो एकजना यो एकजना मिलेर मेरो चाहिँ घर जग्गा बस्ने घर जग्गा सबै चाहिँ उनीहरूको नाममा दाखा। अनि यही सिलसिलामा चाहिँ अर्को एउटा नारायण देवकोटा भन्ने चौवडा हेटौँडाकै दाई हुनुहुन्छ, उहाँले चाहिँ मैले दिनुपर्ने 26 लाख, 26 लाखमा मैले 5.5 लाख रुपियाँ दिइसकेको छु। उहाँलाई दिनुपर्ने 20,50,000 हो। 20,50,000मा उहाँले चाहिँ अहिले 3 करोड माग्नु भएको छ। मैले चाहिँ उहाँलाई फर्काइसकेको कुराहरू पनि जग्गा फर्काएको चाहिँ त्यही हेटौँडा नगरपालिकाको 16 नम्बर वडा अध्यक्ष रामकृष्ण कोइराला भन्ने हुनुहुन्छ, उहाँ जिम्मा बस्नु भएको छ। उहाँले काम गराइदिनु भएकोमा पनि त्यो जग्गा चाहिँ उहाँले बेचेर पनि उल्टो मैले बेचेको भनेर अहिले मुद्दा 3जना मिलेर चाहिँ अहिले मलाई मेरो न घरको न घाटको
अनि उहाँहरूसँग तपाईँ प्रत्यक्ष बसेर किन कुराकानी गर्न सक्नुहुन्न त?
बसेर म 50 चोटि बसिसकेँ।
यदि अनि तपाईँको गल्ती नै छैन भने त उहाँहरूलाई क्लियर गराउन सक्नुहुन्छ नि त।
मैले सुन्नु न, मैले जस्तो दुईजना त देवी गौतम र अर्जुन गौतम त आउँदैन आउने, त्यो पैसा लिनुपर्ने जसलाई दिनुपर्ने छ नि त्यसलाई मैले दुर्गा प्रसाईको मैले बोर्ड घरमै राखेको थिएँ। दुर्गा प्रसाई दाईको अफिसमा लगेर बोलाएर चाहिँ कुरा कतिचोटि बोलाउँदाखेरि पनि कहिले पनि नआउने, कहिले के 200 जति कल भयो होला। अहिले पनि म उहाँ त्यहाँको चाहिँ अध्यक्ष हाम्रो मकवानपुरको अध्यक्ष हुनुहुन्छ, उहाँलाई सोध्नु होला। अनि नारायण देवकोटा आउँदाखेरि चाहिँ 3 करोडदेखि अनि घटाउँदा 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 20,50,000 तिर्नुपर्नेमा ऊ अहिले लास्ट 1 करोडमा आएको छ। त्यति चाहिँ उसलाई पैसा चाहियो भनेर यो 3जना मिलेर तपाईँको हामीले घर खान खोजेको होइन, अब हामीलाई पनि यस्तो गरिदिनु भयो, हामीलाई पनि। अनि मैले भने तपाईँको 20,50,000 मैले तिर्नु छ भने म तपाईँलाई 1 करोड 2 करोड 3 करोड म कसरी दिउँ? रिजनेबल भन्नुहोस् न तपाईँ, मैले तिर्न सक्ने भन्नुहोस्, तपाईँ डबल लिनुहोस्, 20 लाखको 40 लाख लिनुहोस्, होइन 5-10 लाख रुपियाँ अरू लिनुहोस्।
होइन, तपाईँ त्यो मुद्दामा जाउन्जेलसम्म त्यत्रो हुन्जेलसम्म चाहिँ किन उहाँहरूसँग भेटेर त्यो सहकार्य गरेर त्यो क्यास क्लियर नगरे?
ए हजुर, अब कसरी सुन्नु न, तिरिसकेका मान्छेलाई भेट्नुपर्ने कारण त म मुद्दा हालेपछि मलाई थाहा हुन्छ। अनि पैसा तिरिसकेपछि त उसको र मेरो सम्बन्ध त के हुन्छ?
अनि त्यो सकिएको थियो भन्दा नि त्यति नै बेर तपाईँले दिएका चेकहरू ती च्यात्नु पर्थ्यो तपाईँले, अनि त्यो कागजहरू च्यात्नु पर्ने।
त्यही त च्यात्नु पर्ने मेरो गल्ती, मैले हजुरलाई भने नि त, मेरो गल्ती भनेकै मैले चाहिँ टाइममा कागज दिएको छु भनेर मैले अदालतमा भन्न बिर्सेँ, मेरो गल्ती भनेकै त्यही हो। अर्को त मैले चाहिँ
अनि तपाईँ त्यत्रो बिजनेस गर्ने मान्छे, त्यत्रो चलखेल गर्ने मान्छे त्यस्तो कुरामा चुकिन्छ भनेको।
हेर्नुहोस् यो कस्तो हुँदो रहेछ भने मान्छे कारोबार दिनभरि 10 लाख 5 लाख 7 लाख 8 लाख हजारको 100को 50को 10को 20को हुन्छ। 8 बजीसम्म पसलमै बस्यो, 8 बजीसम्म एक झोला पैसा हुन्छ, एक झोला पैसा लगेर घरमा गन्दा 11-12 बज्छ, मिलाउनु परेको, त्यतिकै लगेर कति भयो भनेर जोखेर ब्याङ्कमा लाने कुरो आएन। त्यो पैसा मिलाउँदा 11 बज्छ, खाना खाँदा 12 बज्छ, भोलिपल्ट फेरि 5 बजी त उठेर हिँड्न परिगयो। साउजी ये नहीं ये, साउजी ये सामान नहीं ये भन्न थालिहाल्छ। ठेकामा काम गर्ने मान्छेले त उसलाई त टाइममा सामान चाहियो। अनि टाइममा सामान लिन जाँदा जाँदै 9-10 बज्छ। अनि 9-10 बज्ने बित्तिकै फेरि सामान लिन आउने मान्छे पसलमा आउँछन्। गर्दा मैले चाहिँ गर्न नभ्याएको कारणले सबै मेरो चाहिँ मेरै गल्ती हो, म अरूलाई यसमा अरूको गल्ती भन्दिनँ, तैपनि मानवता हेर्नुहोस्, मानवता हेर्नुहोस्, मान्छेले चाहिँ मर्नुपर्छ।
अनि उहाँहरूसँग भेटेर अनि तपाईँहरूको पैसा यसरी हामीले क्लियर गरिसकेको हो त भनेर तपाईँले भन्नु भएन त?
ए हजुर, मैले त कति मान्छे लगाइसकेँ, कति मान्छे भेटिसकेँ।
अनि त्यो भन्दा के भन्नुहुन्छ त उहाँहरूले?
उहाँको त देवी गौतमको भनाइ चाहिँ पैसा तपाईँले यो कागजको पनि पैसा ल्यायो, चेकको पनि पैसा ल्यायो, चेकको पैसा जग्गा लग्यो, मैले कागजको मुद्दा हालिदिएँ भनेर भन्नुहुन्छ। अनि अर्जुन गौतमले चाहिँ भन्नुहुन्छ त्यतिले पुगेन, कहाँ मेरो त 36-37 लाखको हो, अहिले त अब 2-3 करोड पो हुन्छ त, अनि मलाई 1.5 करोडको जग्गा दिएर पुग्छ, मलाई पुगेन भन्नुहुन्छ अर्जुन गौतम। अर्को मैले दिनुपर्ने मान्छे जो नारायण देवकोटा छ, उहाँ चाहिँ के भन्नुहुन्छ, मलाई तपाईँले त्यतिखेरदेखि अहिलेसम्म चाहिँ मलाई पैसा दिए भए मलाई कति मेरो कारोबार भइसक्थ्यो, कति भइसक्थ्यो, अब त घर जग्गा रोका राखिदिएको छ, मैले पनि त पैसा दिनुपर्ने ठाउँ हुनु पऱ्यो नि। पहिलाको जस्तो व्यापार छैन, पहिलाको जस्तो चाहिँ चलन चल्ती छैन, आफै चाहिँ ब्याङ्कमा चाहिँ ऋण तिर्न नसकेर म आफै ब्ल्याकलिस्टेड हुन लागिसकेँ भनेदेखि मेरो आफ्नै त्यस्तो हाल छ भने म जस्तै त हो नि, अहिले सब कसैको पनि व्यापार राम्रो यताउता त छैन हजुर। त्यही भएर मैले चाहिँ सक्ने पैसा तपाईँहरूलाई मैले एफोर्ड गर्न सक्ने पैसा भन्नुहोस्, तपाईँलाई पनि मार नपरोस्, मलाई पनि मारेर मलाई निचा देखाएर मलाई चाहिँ धेरै तल मारेर म धनी हुन्छु भन्ने कुरा कहिले पनि नसोच्नुहोस् भनेर मैले बारम्बार अनुरोध गर्दा पनि उहाँहरूले त्यही अनुरोध नस्वीकारेको भएर मैले चाहिँ तपाईँहरूको यो गुड टेलिभिजन मार्फत चाहिँ केही सन्देश होला, मलाई पनि केही राहत होला कि भन्ने आश लिएर चाहिँ म हजुरहरूको माझ आएको छु।
अहिले चाहिँ तपाईँको नाममा केही पनि छैन, जग्गा घरहरू केही पनि छैन?
केही पनि छैन, केही पनि छैन।
अनि कसरी बसिराख्नु भएको छ तपाईँ?
अहिले त अब अदालतले घर त त्यहीँ बसिरहेको छु, उहाँहरूले चाहिँ निस्की भनेर पत्र लिएर आइराख्नु भएको छ।
बस्न चाहिँ कहाँ बसिराख्नु भएको छ?
म चाहिँ अदालती प्रक्रियाबाट अब त्यहाँबाट चाहिँ जिल्लाले हराइदियो, जिल्लाले उच्चले हराइदियो, अब उच्चबाट फेरि अब सर्वोच्च जाने, अनि बच्चाहरूलाई फेरि जिल्लाबाट फेरि अंश मुद्दा हाल्न लाउने, रोक्नलाई रोकिन्छ, तर कति म पनि 65 वर्ष भइसकेँ, कतिन्जेल चाहिँ म बाँच्छु होला, कतिन्जेल लफडा गरिराख्ने, यो चाहिँ चाँडै मिलाइदिन पाए हुन्थ्यो भन्ने मनमा चाहना भएरै म चाहिँ उहाँहरूलाई पनि यही टिभी मार्फत चाहिँ म के अनुरोध गर्छु भने तपाईँहरूको लिनु छ भने मैले के भनिरहेको छु भनेदेखि तपाईँ देवी गौतमजी, नारायण के अर्जुन दाई, नारायण देवकोटा, तपाईँहरू आफ्नो पैसा लिनको लागि चाहिँ साँचो कुरा गरिदिनुहोस्।
सर्वोच्च।
म तपाईँको 24 लाख मैले तिर्नै हो भनेदेखि म 48 लाख तिर्छु, तर पशुपतिनाथ आएर तपाईँले पशुपतिनाथमा भाकेर चाहिँ मेरो तिनवटा बच्चा भन्न नपाउँ, मेरो ज्वाइँलाई त्यो पैसा तिरेको होइन, मेरो पैसा अलग हो, ज्वाइँको पैसा अलग हो। किनभने विराट पनि अहिले पनि जिउँदैछ, विराटको नम्बर म दिन्छु, अहिले तपाईँ सोध्नुहोस् होइन के हो यस्तो यस्तो भएको अरे, तपाईँहरू मिलाएर चाहिँ अहिले तपाईँको जेठी सासूले चाहिँ यसरी रमेश थापालाई फसाउनु भएको छ भनेर भनेपछि त उहाँले पनि दुईवटा पैसा दिया भन्नुहुन्छ कि 24-24 लाखै दिया भन्नुहुन्छ कि होइन के भन्नुहुन्छ, त्यहाँबाट पनि थाहा हुन्छ। अर्को यो अर्जुन गौतमलाई चाहिँ अस्ति पनि अदालतबाट चाहिँ मिलापत्र गराउने भनेर चाहिँ ऊ हुँदाखेरि अर्जुन गौतमलाई चाहिँ अदालतले सोध्यो, के हो त गौतम दाई, तपाईँले चाहिँ नि रमेश थापाबाट चाहिँ जग्गा लिनुभएकै हो भन्दा हो, तिनवटा जग्गा मैले ल्या हो, तर त्यो जग्गाले मलाई पुगेन भन्छ।
पैसा धेरै चलाउनु भएको थियो होला नि त तपाईँले?
मैले त पैसा त जम्मा 20 लाख चलाएको भने 20 लाख चलाएकोमा 20-22 लाख है एमाउन्ट 1-2 लाख यताउता हुनसक्छ, त्यति चलाएकोमा मैले उहाँले हिसाब गरेर यति महिनाको ब्याज पुगेन यस्तो भएन भनेर मैले 36 लाखको त कागज गरिदिएँ त, त्यही 36 लाखको कागज लगेर अहिले मुद्दा हालिदिनु भएको।
अनि तपाईँले जग्गा दिनुभएको होइन त्यो त्यसको साटोमा?
त्यही त मैले जग्गा दिएको त मैले मुद्दा हालेकै थाहा पाइनँ भने, मुद्दा हालेकै बेलामा चाहिँ जग्गा दिएको, उहाँले मुद्दा चलाइसक्नु भएको छ, 2-4 महिना भएको रहेछ होइन, त्यो हुँदा हुँदै पनि म जग्गा पास गरेर दिने।
अनि त्यो मुद्दा हालेपछि त तपाईँलाई लेटर आउँछ नि त, पेपर आउँछ नि त।
त्यही त मलाई लेटर यहाँ यस्तोसम्म भएको छ हजुर। यो विराट चौलागाईले जग्गा लाने बेलामा जग्गाको मूल्याङ्कन गर्दाखेरि चाहिँ नि जग्गा एउटा चाहिँ कि मनोज अधिकारी भन्ने मान्छे खडा गरेर म रमेश थापालाई चिन्छु, बेलुका म चिठी दिन्छु भनेर चाहिँ पछाडि सही गरेर यो चिठी नै नदिइकन मेरो घर मूल्याङ्कन, मेरो जग्गा मूल्याङ्कन गरेर जग्गा काटेर लिएर गएको छ। अदालतको मान्छेको पनि मिलोमत हो कि। अनि अदालतको मान्छेलाई चाहिँ अहिले जस्तो ट्राफिकले जरिवाना गर्यो भने कति पर्सेन्ट आउँछ भन्छ नि, अदालतको मान्छेलाई पनि चाहिँ यो यस्तो चाहिँ कार्यान्वयन गरेर गऱ्यो भने उनीहरूलाई पनि पर्सेन्ट आउने रहेछ कि अदालतको मान्छेलाई पनि, उनीहरू पनि निष्पक्ष रूपले नहेरिदिने। अब उसलाई त कारवाही गरेर कारवाही गराइदियो भने उसलाई त पर्सेन्टेज आयो नि त, उसको बराबर रकमको पर्सेन्टेज आयो नि।
अनि अहिले चाहिँ जो बन्दना नेपाल र उहाँको बुवा राम नेपाल तपाईँसँग सम्पर्कमा हुनुहुन्न?
हजुर राम नेपाल हजुर अहिले हुनुहुन्न। अगस्त 22 देखि उहाँहरू यो 2025 अगस्त 22 देखि चाहिँ उहाँहरू सम्पर्क, मैले जति म्यासेज गरे पनि जति कल गरे पनि उहाँहरू अहिले उठाउनुहुन्न।
अब टोटल पाउनु चाहिँ कति छ तपाईँले उहाँहरूबाट चाहिँ?
पाउने त हेर्नुहोस्, मैले के भनिरहेको छु भने उहाँहरूलाई तपाईँहरूलाई पनि अप्ठ्यारो, मान्छे विदेश किन जान्छ, नेपालमै केही गर्न नसकेर केही नभएर यताउता भएर विदेश जाने त हो नि हजुर होइन। उहाँहरू पनि अब छोरीले चाहिँ गिनिज बुकमा नाम लेख्नुभयो, उहाँहरू जानुभयो, उहाँहरू गएपछि उहाँलाई पनि सहज छैन होला। अब बाउले रेस्टुरेन्ट गरिरहनु भएको छ, छोरीले मारुति डान्स सेन्टर खोलिराखेको छ, छोरा त्यहीँ छ, सबैजना मिलेर मलाई पनि त्यो मेरो गारु मेरो गोरुको 12 टका भन्नु छैन, ठिक छ। मलाई 3.5 रोपनी मेरो जग्गा छ नि, 3.5 रोपनीमा मलाई ल आधी रोपनी म किनिदिन सक्दिनँ भन्नुहोस्, 3 रोपनी मात्रै किनिदिनु भने पनि म ओके गर्छु। मलाई पैसा चाहिने होइन, म पैसाको किनभने म यति उति भनेर मैले भन्दा यसले बढी भन्यो, बढी पैसा लिन सक्यो भन्ने होला,
भनेपछि तपाईँको जुन जग्गा उहाँहरूको कारणले गर्दाखेरि लिलामी भयो त्यो चाहिँ आओस् भन्ने तपाईँको।
गएको छ नि भयो त्यो। अब त्यो त लिनै सक्नुहुन्न, किनभने त्यहाँ त अहिले 5 तला 7 तला घरहरू बनिएको छ। अब त्यो घरको पैसा नि तिर्नु एउटै घरको
कस्तो लाग्दो रहेछ आफ्नो जग्गामा त्यसरी अरूले घर बनाएर बसिरहेछ तपाईँ?
कुरा नगर्नुहोस्। कहिलेकाहीँ म महिनामा चाहिँ वर्षमा 10 चोटि 12 चोटि 15 चोटि पनौती जान्थेँ, अहिले म वर्षमा 2 चोटि पनि जान सक्दिनँ।
किन?
भन्छ नि त मान्छेले, अब भाइलाई अंश दिनुपर्ने, भाइलाई मार्यो, भाइले यसो गर्यो, भाइलाई यसो गर्यो, भाइको छोरालाई यसो गर्यो, आफ्नै बच्चाहरूलाई पनि उ गर्यो, यसले बिलिबाट बनाइदियो, आफूले चाहिँ कारोबार गरेर अर्काको नाममा लगेर जग्गा राखिदिएर यसो गर्यो उसो गर्यो, मैले त हुन्छ कि भनेर गरेँ नि हजुर।
तपाईँले भने जस्तो करोडौँको त्यसरी सम्पत्ति जाँदाखेरि निन्द्रा लाग्दो रहेछ राति?
निन्द्रा लागेन भने त चाँडै मरिन्छ भन्छन्, सुत्नु त परिहाल्यो, निन्द्रा पनि लाग्छ मलाई, निन्द्रा नलाग्ने त्यस्तो होइन। मलाई चाहिँ त्यस्तो किनभने कमाएको थिएँ, हात खाली भएर आएको, हात खाली नै भएर जाओस्, मलाई केही पनि चाहिएको छैन। मलाई चाहिँ कसैको अरूको सम्पत्ति
अनि फेरि किन यो सबै प्रेस मिट गरिराख्नुहुन्छ?
होइन। यो त यस्तो नि हजुर, अहिले त मेरो पनि त केही नभएरै मैले बच्चाहरू बाहिर पठाउनु परेको छ। बच्चाहरू चाहिँ नेपाल फर्के हुन्थ्यो, नेपालमै केही गरिदिए हुन्थ्यो भन्ने त हामीलाई पनि बुढाबुढी भएपछि आश लाग्दो होला होइन। बाहिर बच्चा नबसोस्, नेपालमै बसेर केही गरिदियोस्, नेपालमै चाहिँ बस्ने वातावरण होस् भन्ने कुराहरू त मलाई पनि लाग्छ नि। किनभने म 40 वर्ष अगाडि स्विजरल्यान्डको पिआर त्यागेर चाहिँ म नेपाल फर्केको मान्छे। म पिआर म बस्दिनँ, बुढीलाई लिएर आएर बच्चाहरू लिएर गएर म स्विजरल्यान्ड बस्न सक्थेँ, तर म विदेश नबस्ने पक्षमा त्यस्तो आफूलाई चाहिँ भित्र एकदम गिल्टी फिल भएको भएर म विदेश चाहिँ म बस्दिनँ भनेर म नबसेको मान्छे। अहिले बच्चाहरू जाँदा कति पीडा भएको छ, मिठो केही खाँदाखेरि नि ओहो यो बच्चालाई अलिकति खुवाउन पाए हुन्थ्यो, अरूलाई पनि मसँगै भए हुन्थ्यो भन्ने कुरा कति हुन त छन्। उनीहरू अब 4जना एकै ठाउँ बसेका छन् होइन, उनीहरूको पनि अब त्यति नरमाइलो त छैन, तर बुढाबुढी मात्रै हुँदा हामीलाई चाहिँ नरमाइलो भएको छ।
ओके।
हामीलाई चाहिँ अहिले तपाईँको परिवारसँगै बस्नु पाएको भए होइन, अब सानो नातिनी छ, नातिनी खेलाउन पाएको भए, अब अस्ति मात्रै मम्मी चाहिँ गएर ऊ फर्केर उहाँले ऊ 2-3 महिना सेवा गरेर 3 चोटि 9 महिनामा 3 चोटि 3-3 महिनामा आउनै पर्ने, आएर फर्केर त सेवा गरेर त आयो, तैपनि बिहान उठ्यो, बिहान 5 बजीदेखि त्यही नातिनीसँग के कसो भनेर ऊ गरिराख्नुभन्दा नेपालमै केही होस् भन्ने चाहना राख्ने मान्छे, तर नेपालमा गर्ने वातावरण चाहिँ भएन। अब अहिले राजसभाको सरकार आएको छ, हामी जस्तो पीडितलाई पनि केही गरिदियोस् होइन। मैले होइन हेर्दै आएको थिएँ, त्यही उसको बन्दनाको चाहिँ प्रोफाइल हेरिरहेको थिएँ, रवि लामिछाने पनि ले फोटो खिचाउनु भएको छ उहाँसँग होइन। त्यो त हाम्रै तपाईँको सम्माननीय भूपू प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बन्दना नेपाललाई बधाई दिनुभएको छ। त्यो मैले चाहिँ यहाँ चाहिँ तपाईँको अफिसमा पनि छोडिदिएको, त्यो पनि क्लिप राखिदिनु होला होइन, एउटा सानो क्लिप राखिदिनु होला।
एउटी नेपाली चेलीले सबभन्दा लामो समय लगातार नृत्य गरेर विश्व रेकर्ड कायम गरेकी छन्। म नेपाली तमाम युवाहरूलाई भन्न चाहन्छु, नेपालीहरूले विश्व रेकर्ड कायम गर्न सक्छन् जस्तो यी चेलीले गरेकी छन्। यी विश्व रेकर्ड कायम गर्ने चेलीलाई म हार्दिक बधाई भन्न चाहन्छु। अरू युवाहरूलाई भन्न चाहन्छु, आत्मविश्वास बढाउनुहोस्। यिनले ननाचेकी भए, 123 घन्टा 15 मिनटको रेकर्ड तोडेर 126 घन्टाको रेकर्ड बनाउन सक्दैनथिन् होला। यिनले हिम्मत गरिन् र रेकर्ड बनाइन्। संसारको कसैले पनि अहिलेसम्म लगातार यति लामो नृत्य गर्न सकेको थिएन। नेपालीले सक्छ, नेपाली युवाले सक्छ। म नेपाली युवाहरूलाई भन्न चाहन्छु, सगरमाथा चढ्न सक्ने नेपाली युवाहरू, कठिनाई झेल्न सक्ने नेपाली युवाहरू, भूकम्पका पीडा झेलेर अगाडि बढ्न सक्ने नेपाली युवाहरू, तानाशाही पछारेर अगाडि बढ्न सक्ने नेपाली युवाहरू जे पनि गर्न सक्छन्, कीर्तिमान कायम गर्दै अगाडि बढ्न सक्छन्। म सबैलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, शुभकामना भन्न चाहन्छु, आत्मविश्वास बढाउँ, सफल हुन सकिन्छ।
के भन्न चाहनुहुन्छ तब तपाईँ?
मलाई के चाहिएन, उहाँले पैसा तिर्न सक्नुहुन्न, बढी मागे जस्तो लाग्छ भने मेरो जग्गा फर्काइदिनुहोस्। म पनि त्यसमा 40% म भागीदार छु, म बेहोर्छु म त्यो होइन। मलाई चाहिँ मैले खर्च गरेको चाहिँ म बेहोर्दिनँ भन्ने कुरा होइन। तर चाँडोभन्दा चाँडो उहाँहरू पनि विदेशमा बस्नु भएको छ, अरूलाई दुःख दिएर राम्रो कसैलाई पनि राम्रो हुँदैन। उहाँहरूको पनि कसैले खानु उहाँको खानु छ खाएको छ भनेदेखि उहाँहरूले नै म जस्तै आएर अगाडि आएर भन्नु पर्यो, मेरो फलानुले खाइदिएर म बिग्रेको, यसो गरेँ उसो गरेँ भनेर। मलाई चाहिँ चाँडोभन्दा चाँडो यो चाहिँ यस्तो विकट स्थितिबाट चाहिँ बाहिर निकालिदिनुहोस्, मेरो भन्नु नै यही हो। हजुरको टिभी मार्फत म यति भन्न चाहन्छु।
पक्कै पनि तपाईँले जे जे भन्नुभएको छ हामीले तपाईँको कुरालाई जस्ताको तस्तै राखेको छौँ र अब यदि यो भिडियो हेरेर फेरि जो अपोजिट साइडको व्यक्तिहरू हुनुहुन्छ जसको तपाईँले नाम लिइराख्नु भएको छ उहाँहरूले पनि आफ्नो कुरा राख्न चाहनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूको लागि पनि हाम्रो मिडिया चाहिँ सधैँभरि खुल्लै रहनेछ होइन। जे होस् कोही अन्यायमा नपरोस् होइन, अनि कोही बिना कसुरमा पनि पीडामा नपरोस् होइन, हामी यही भन्न चाहन्छौँ।
नपरोस्, हजुर नपरोस्, हजुर।
अब जे जति तपाईँले आफ्नो सम्पत्तिहरू गुमाउनु भएको छ तपाईँको भनाइअनुसार हेर्ने हो भने त्यो चाहिँ चाँडै तपाईँहरूको कारोबार चाहिँ मिलोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। हस्, thank you.
हस्, हजुरहरूको यो गुड टेलिभिजनलाई पनि धेरै धेरै मलाई यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, thank you.